100% पुँजीले चलेको केटी हो। म सिम्पल मान्छे, म सिम्पल नै छु। राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ इन्टरनेटको पहुँचभित्र रहेर हामीलाई जहाँ जहाँबाट यति बेला हेरिरहनु भएको छ, नयाँ पेज टिभीको नयाँ नयाँ सोमा आज पनि हामी एकजना नयाँ सेलिब्रेटीलाई लिएर आएका छौँ र उहाँ को हुनुहुन्छ भनेर हामी तपाईँलाई देखाउँछौँ। र अहिले निकै नै बजारमा चर्चामा रहनु भएको र निकै नै नेपालमा हट एन्ड सेक्सी भनेर उहाँलाई चिनिन्छ र तपाईँहरूको एकदमै आँखाको लागि चाहिँ एकदम धेरै राम्रो हुनुहुन्छ उहाँ र उहाँ चाहिँ तपाईँहरूको मन मस्तिष्क अनि मुटुमा बस्न सफल एकजना सेक्सी एन्ड हट गायिकालाई लिएर आज हामी आएका छौँ। सो उहाँसँग हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। नयाँ पेज टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद सपनी बहिनी, अनि नयाँ पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यो मुभीको डबिङहरू भयो, सिद्धाइन लागेछ। यही मुभीको कामहरूमा अलिकति व्यस्त भइएको छ, अलिअलि प्रोग्रामहरू त्यस्तै।
हजुर, पछिल्लो समयमा कहाँ कहाँ प्रोग्रामको लागि तयारी गर्दै हुनुहुन्छ? कता कता जाने सोचमा हुनुहुन्छ? तपाईँको प्रोग्रामहरू कता कता हुँदैछ?
प्रोग्राम भन्दा पनि यो मुभीकै सोको लागि चाहिँ अब धेरैवटा कन्ट्रीमा चाहिँ कुराहरू भइरहेछ।
हजुर,
सायद अब यो तिहारको पछाडिदेखि चाहिँ धेरैवटा कन्ट्रीमा सो हुन्छ होला मुभीको। त्यही कुराहरू चाहिँ त्यही अनुसार चाहिँ हामीले काम गर्दै लगेका छौँ। सेड्युल त्यस्तै छ।
अनि खासमा सरस्वती लामादेखि सरस्वती भुजेल है, अहिले सरस्वती भुजेल, तपाईँलाई भुजेल भाषा बोल्नु आउँछ?
हजुर हो, सरस्वती भुजेल हो। केही केही आउँछ, केही आउँदैन, अब सिक्छु नि।
यसो हाम्रो श्रोता अनि दर्शकहरूलाई नमस्कार, म सरस्वती भुजेल, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मलाई नयाँ पेज टिभीलाई भनेर भन्ने त आउँछ होला नि, होइन?
सेवानुङ, म सरस्वती भुजेल। Thank you.
अनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ नयाँ पेज टिभी।
यस्तै हजुर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नयाँ पेज टिभी, सबैजनाले इन्जोय गर्नुहोला, हेर्दै जानुहोस्।
अब चाहिँ हाम्रो इन्जोय बढ्छ है। सरस्वती भुजेललाई होइन स्टेजहरूमा नेपाली सेलिब्रेटी होइन लेडिजहरूमा अलिकति भिन्नताको पाइन्छ नि, त्यो भिन्नता हुनुमा के छ होला राज?
हजुर, भिन्नता खास छैन होला, हेर्ने दृष्टिमा भिन्नता भएको हो, म यसरी बुझ्छु।
हजुर
र एउटा स्टुडियोमा गाउने र स्टेज पर्फर्म गर्ने भनेको डिफ्रेन्ट कुरा हो।
हजुर
यसरी नै हामीले पर्फर्म गर्दाखेरि स्टेज पर्फर्म भनेपछि पर्फर्मेन्स गर्छौँ।
हजुर
अब गाउने हो, स्वर दिने भएपछि स्टेजमा गएर स्वर दिन्छौँ, त्यसमा डिफ्रेन्स चाहिँ हुनैपर्छ पनि।
हजुर हजुर। त्यो डिफ्रेन्स पाउँदाखेरि चाहिँ होइन, त्यो डिफ्रेन्टमा तपाईँलाई कस्तो अनुभव हुन्छ? तपाईँलाई स्टेजमा गाइराख्दाखेरिको तपाईँको माहौलै अर्को हुन्छ होइन, तपाईँको हावभाव नै अर्को हुन्छ। कोही कोही कलाकारहरूको, कोही सेलिब्रेटीहरूको त स्टेजमा पनि एउटै हुन्छ, भित्र पनि एउटै हुन्छ, तर तपाईँको चाहिँ दिने त्यो छ नि इन्जोय।
यस्तो पहिलो कुरा मैले भने नि बुझ्न जरुरी छ।
हजुर
अब स्टेजमा गाउनु र स्टुडियोमा गाउनु, स्टुडियोमा गाउनु भनेको भोकल निखारेर भोकलमा ध्यान जानुपर्छ, ध्यान केन्द्रित हुनु पर्यो एउटा भोकलमा।
हजुर
तर स्टेजमा जानु भनेको चाहिँ पब्लिक एउटा फिगर भइसकेपछि पब्लिकमा जाने कुरा हो। जहाँनिर समाजको, जहाँनिर स्टेजको, जहाँनिर आयोजकको, जहाँनिर आफ्नो र त्यहाँनिर चाहिँ जति पनि आउनु भएको छ दर्शक महानुभाव, उहाँहरूलाई हेरेर नै हामीले तिनवटा चारवटा कुरालाई हेरेर हामी स्टेज चढ्नुपर्ने हुन्छ।
हजुर
यस कारणले सबैलाई समावेश गरेर स्टेज दिँदाखेरि डिफ्रेन्ट पाएको होला। तर यो बुझ्नु चाहिँ ठुलो कुरा हो, बुझेर जानु चाहिँ ठुलो कुरा हो।
हजुर
र मैले बुझेको छु कि र बुझेर नै यस्तो भयो हो कि भन्ने फिल चाहिँ हुन्छ आफैलाई।
हजुर। यति बेला हामीलाई हेरिरहनु भएको है, नयाँ पेज टिभीलाई हेरिरहनु भएको, विशेष गरेर चाहिँ सरस्वती भुजेललाई हेरिरहनु भएको तपाईँको आफ्नो दर्शक अनि श्रोताहरूको लागि एउटा गीत गाइदिनुहोस्।
राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। किन लुङ्गा लङ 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 माया मिसना, माया मिसना, माया मिसना। देखो देही वाक्कै भयो दिलको कमिसना। राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। धन्यवाद। यो गीत चाहिँ हाम्रो the dark and light मुभीको promotion song हो।
राजेन्द्र थापा दाईको शब्द के भन्छ हाम्रो साहस साक्षीज्यूको एरेन्जमेन्ट र गायक हुनुहुन्छ डेभिड शङ्कर र मैले गाएको छु।
ए हजुर, यो the dark and light होइन मुभीमा पहिलोपल्ट हो तपाईँले?
हजुर। हजुर, the dark and light. हजुर। हजुर, मेरो डेब्यु मुभी हो।
हजुर
म आफै खेलेको, आफै प्रड्युस गरेर नै यो मुभीमा खेलिराखेको छु।
हजुर
जुन यो कुरा खेल्नु अगाडि म खेल्छु जस्तो लागेको थिएन, पछि मेरो फेरि जस्तो यो स्क्रिप्टमा चाहिँ मेरो रोल टाइपको स्क्रिप्ट रहेछ, यस कारणले उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो जुन टिमले, अनि एक्सेप्ट गरेँ मैले।
हजुर हजुर हजुर। अब यसको काम चाहिँ कहाँसम्म पुग्यो?
यसको काम हाम्रो लगभग सकिसकेको छ, अब लास्ट लास्ट टाइम भएको छ। अब भदौ 6 गते रिलिज हुनुपर्ने मुभी हो। यस्तै कामहरूले चाहिँ हामीलाई हरेक ठाउँबाट चाहिँ हामीलाई धोका भएको हुनाले चाहिँ सर्न पुग्यो। अब हामी तिहार पछि मात्रै हामी डेट फिक्स गरेपछि रिलिज गर्नेछौँ।
ए हजुर, ए त्यो तिहार पछाडि चाहिँ रिलिज गर्नुहुने।
हजुर हजुर हजुर।
हाई हाई राधा कृष्ण, यो गीत चाहिँ कुन खालको भन्नु दिदी यसलाई चाहिँ?
यो गीत अब मुभी गीत हो।
ए मुभी गीत हो, तर पनि हुन्छ नि त्यो चाहिँ अब हाई हाई राधा कृष्ण अलिकति भजन भजन टाइपको पनि होइन?
होइन होइन, भजन होइन। अब यो चाहिँ सम्झे भजन पनि छ, सम्झे डान्सिङ नम्बर पनि छ, सम्झे बच्चाहरूको लागि पनि छ, सम्झे चाहिँ युवा र वृद्धहरूको लागि पनि, सबैलाई समावेशी भनौँ न, समावेश गरेको गीत हो यो।
ए सबैको समेटेको। यो फिल्ममा अब तपाईँहरूले डबिङहरू गर्दै हुनुहुन्छ होला, त्यो फिल्मको कामहरू हुँदै होला होइन?
हजुर हजुर।
कस्तो खालको तपाईँले पहिलो तपाईँको डेब्यू हो नि त, कस्तो गरे जस्तो लागिरहेछ तपाईँलाई?
ओहो,
अब आउन त बाँकी नै छ।
आउन बाँकी छ र मेरो स्पेसल रोल छ र मैले चाहिँ जस्तो नेपालमा लेडिजहरूको रोल यो मैले जुन खेलिराखेको रोल छ कसै पनि लेडिजहरूले खेल्नु भएको थिएन, जुन यो मेरो अलिकति एग्रेसिभ रोल छ, अलि डन टाइपको।
हजुर, के कारणले गर्दाखेरि चाहिँ तपाईँले होइन यो धेरैवटा कारणहरूले गर्दाखेरि चाहिँ अलिकति पछाडि हाम्रो यो रिलिज हुने पर्यो भन्नुभयो नि त, अब त दर्शकहरूलाई त्यति थाहा नहुन सक्छ नि त, के कारणले खुलाउनुहुन्छ?
हजुर हजुर हजुर। प्रमोसन पनि धेरै गरिएन यही भएको हुनाले।
ए ए हजुर,
अब हाम्रो रिलिज डेट फिक्स भइसके पछाडि चाहिँ हामी यसलाई अलिकति व्यापक रूपमा गर्नेछौँ। अब भर्खर त काम भइरहेछ होइन, यही कामहरू ढिलाइ गरिदिनु भएको धेरै हुनुहुन्छ।
ए हजुर हजुर,
अब एडिटमा ढिलाइ, हरेक ठाउँमा चाहिँ हामीलाई ढिलाइ गरिदिएको हुनाले चाहिँ ढिलो भएको, रिलिज गर्न ढिलो भएको।
हजुर।
हजुर।
सरस्वती लामालाई अलिकति एक्स्ट्रा, सरस्वती लामा आइहाल्छ होइन, सरस्वती भुजेललाई अलिकति एक्स्ट्रा भनेर लेडिजहरूमा चिनिन्छ, त्यही खालको डन स्टाइलकै तपाईँले अब खेल्नु भएको रहेछ होइन, डन टाइपको। तपाईँलाई धेरै शुभकामना छ। त्यो कुरा चाहिँ अब पोजिटिभली जाओस् हरेक लेडिजहरूको लागि होइन।
हजुर हो, हजुर ओहो
तपाईँ एउटा सरस्वती भुजेल, एउटा नारी, एउटा चाहिँ तपाईँ कसैको दिदी, कसैको बहिनी, कसैको चेली, सिङ्गो नेपालको चेली होइन।
ओहो।
त्यस कारणले पछिल्लो समयमा नेपाली चेलीहरू होइन बलात्कृत भइरहेको अवस्था पनि छ नि, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? के कारणले होला?
यस्तो छ, कति चाहिँ अब लेडिजहरूलाई अब रेस्पेक्ट छैन होइन।
हजुर हजुर
अब रेस्पेक्ट हुनुपर्छ कि जहाँ पनि, जति पनि छोरी मान्छेहरूले छोरा मान्छेहरूलाई रेस्पेक्ट गरिन्छ, त्यो रेस्पेक्ट छोरी मान्छेहरूलाई छैन। कारण यसैको यही कारण पनि हुनसक्छ कि बलात्कार बढिराख्नुको कारणहरू, मुख्य कारणहरू एउटा छोरी मान्छे हो भनेर हामीले मान्नु पर्यो नि होइन।
हजुर हजुर
एउटा त्यो नेपालमा कस्तो छ भने एउटा छोरी मान्छे भन्ने बित्तिकै अर्काको घर जाने हो, छोरा मान्छेले हेर्ने बित्तिकै हामीले फकाउन मिल्छ, लोभ्याउन मिल्छ, लोभिने जात हो एउटा, त्यो टाइपले सोचेको भएर चाहिँ फकाउन खोज्ने, लोभ्याउन खोज्ने र लोभ्याउँदा फकाउँदा नभइसके पछाडि बलात्कार गरिदिने त्यो टाइपका चाहिँ भएको हुनुपर्छ। रेस्पेक्ट हुनु पर्यो कि एउटा मनबाट नै एउटा हामी सबैजनाले रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। त्यसो गर्दाखेरि चाहिँ यो कुरा बलात्कारको काण्डहरू, बलात्कारको कुराहरू चाहिँ आउँदैन, अथवा के कारणले गर्दाखेरि चाहिँ यसलाई रोक्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। रोक्न त मैले भने नि एउटा व्यक्ति विशेषका कुराहरू छन् होइन।
छोटो। हजुर
अब मनमा हुनु पर्यो कि म को हुँ भनेर चिनिनु पर्यो।
हजुर
कसैले कसैलाई रेस्पेक्टै छैन भने छोरा मान्छे पनि बलात्कार भएका छन् नि त कति होइन।
हजुर हजुर
कति कति ठाउँमा चाहिँ छोरी मान्छेहरूले नि बलात्कार गरे मलाई भन्ने छोरा मान्छेहरू पनि छन्।
हजुर
तर के भन्ने एउटा मन, आफ्नो मन चाहिँ के बनाउने भन्ने कुरा हो के। बलात्कार गर्छु भनेर मनस्थिति नबनाएर हिँड्नु नै ठुलो कुरा हो। यो एक त व्यवस्था पनि, सरकारको व्यवस्था पनि छैन राम्रो। एउटा बलात्कार गर्नेहरूलाई चाहिँ, बलात्कारीहरूलाई चाहिँ के गर्ने, बलात्कार हुन किन रोकिन्छ, एउटा जस्तो यौन शोषणहरू कसरी रोक्ने, यस्ता कुराहरू चाहिँ जति पनि डेभलप कन्ट्रीमा हेऱ्यो भनेदेखि चाहिँ जस्तो यो कतिलाई त यौन क्रीडाहरू हुन्छ, यस्ता कुराहरू चाहिँ खुल्ला रूपमा चाहिँ जस्तो पे सिस्टम होइन, पे सिस्टम गरेर पनि उनीहरूले आफ्नो आत्मसन्तुष्टि बुझाउने ठाउँ छ। त्यस्ता कुराहरू हाम्रो नेपालमा बन्देजहरू छन्। यस कुराहरूले पनि बढेको हो कि मैले त्यसरी सोच्छु।
हो, त्यसरी
कति पनि डेभलप कन्ट्रीमा हेर्नुपर्छ, यो कुराहरूलाई पनि उहाँहरूले चाहिँ कानुनी रूपमा नै परिचालन भएको छ नि त।
हजुर।
यसरी परिचालन गर्ने हो कि हाम्रो देशमा पनि र रोकिएला कि, त्यसरी पनि सोच्ने हो कि।
त्यसो हजुर,
सोच्नुपर्ने कामहरू, सोच्नुपर्ने एउटा माध्यम राखिदिनुपर्छ, सोच्नु पनि पर्छ भन्ने लाग्छ। तर यो मेरो डिपार्टभन्दा डिफ्रेन्ट डिपार्ट हो मैले होइन।
तैपनि आफ्नो विचार हजुर
अब आफ्नो म यो देशको नागरिक भएको हुनाले चाहिँ यो देशमा यस्तो भइदिएको भए यसो हुन्थ्यो कि भन्ने विचार मात्र हो मेरो।
भएको हिसाबले। हजुर हजुर।
हजुर,
अब तपाईँ एक्स्ट्रा टाइममा के गर्न रुचाउनुहुन्छ? तपाईँको खाली समयमा चाहिँ के गर्न तपाईँलाई इच्छा?
मलाई फ्यामिलीसँग हिँड्न, घुम्न, रमाउन मनपर्छ।
हजुर हजुर।
फ्यामिलीहरू आफ्नो
हजुरको फ्यामिलीहरू कता हुनुहुन्छ? बाबा आमा?
मेरो सोलुखुम्बुमा हुनुहुन्छ।
हजुर। सोलुखुम्बुबाट चाहिँ तपाईँ कहिले आउनुभयो काठमाडौँ?
हामी बस्दाखेरि नै हाम्रो बाल्यकाल सानोमा सोलुमा, तर सोलुखुम्बुमा भए पनि काठमाडौँमै हुर्केका हौँ हामी।
हजुर
मेरो हजुरबुवा चाहिँ लाउरे, ब्रिटिस लाउरे हुनुहुन्छ र यहीँ पेन्सन खाँदै बसिनुहुन्थ्यो र उहाँहरू हजुरबुवाको साथमा हुर्केको हो।
हजुर हजुर
बुबा आमा चाहिँ पछि यहाँ हुनुहुन्थ्यो, फेरि उहाँ व्यापार बिजनेस गर्ने मान्छे हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँ व्यापार बढेको भएर चाहिँ उतै बस्नुहुन्छ।
हजुर। ए हजुर, तपाईँ चाहिँ यता बस्नुहुन्छ।
हजुर हजुर, यहीँ पढेँ, यहीँ पढेँ, यहीँ बढिएँ, यहीँ सिकेँ, यहीँ कार्यस्थल पनि यहीँ छ।
तपाईँ यतै पढ्नुभयो? यतै पढ्नुभयो, यतै बढ्नुभयो?
त्यही हो।
हजुर। सरस्वती भुजेललाई स्टेजहरूमा अलिकति हट हट ड्रेसहरूमा देखिन्छ, तर स्टेज र यो यता रेकर्डिङ होइन स्टुडियोमा फरक नै भइहाल्छ होइन।
हजुर।
अनि कति इन्टरभ्यूहरूमा पनि अलिकति हट दिन्छ। पछिल्लो समयमा अलिकति हुनु त हेर्ने दृष्टिकोण हो होइन, त्यो हटपनहरू अलिकति हटेको हो कि?
हटेको भन्दा पनि मैले यता मुभीमा काम गर्न थालेँ।
हजुर
जब मुभीमा काम गर्ने बेलामा चाहिँ आफ्नो प्रोजेक्ट भएको हुनाले त्यत्तिकै लथालिङ्ग छोड्न मिलेन र मैले स्टेजका कामहरू चाहिँ मैले नलिएको हो, मैले इग्नोर गर्दै लगेको हो।
हजुर हजुर हजुर।
किनभने मैले फुल डिपेन्ड भएर काम गर्नु पर्थ्यो मुभीको काम। मुभी सुटिङ नसकिएसम्म मैले कुनै पनि स्टेजको प्रोग्राम नलिने भनेर नलिएको मात्र हो।
त्यसैले गर्दाखेरि चाहिँ तपाईँलाई हट देखिएन, नदेखिएको हो।
नलिएको होइन, स्टेजमा नदेखिएको होला।
र इन्टरभ्यूहरूमा आज पनि मैले तपाईँलाई होइन अलिकति हट ड्रेसमा आउनुहुन्छ होला ती भनेर सोचिरहेको थिएँ होइन, तर भनेको आज तपाईँ एकदम सिम्पल देखिरहेको छु मैले।
त्यो चाहिँ हो। हर ड्रेस म सिम्पल मान्छे, म सिम्पल नै छु। देख्ने नजरमा चाहिँ हरेक मान्छेले, मैले भने नि आफूले आफू जस्तो छ त्यस्तो देखिन्छ होइन, आफूले जस्तो सोच्यो त्यस्तै हुने हो।
हजुर हजुर
त्यही भएर म भन्छु अब म घरमा स्टेज तरिकाले घरमा हिँड्नु भएन, स्टेज नै हो भनेर घर पनि स्टेज बनाउने र स्टेजलाई नि घर मान्ने हो भने त डिफ्रेन्ट कुरा आएन नि।
हजुर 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 हजुर
सो म घरमा हुँदाखेरि सिम्पलै छु, सदाबहार सिम्पल हो, स्टेज हो, यस कारणले पर्फर्म गर्ने भएपछि पर्फर्मेन्स स्टाइलले हिँडेको चाहिँ हो।
हजुर हजुर।
हजुर,
त्यो पर्फर्मेन्स स्टाइलको कुरा स्टेजमा छ, तर कति इन्टरभ्युजहरूमा हजुरले होइन कि त पुँजीले चल्छ कि त केले चल्छ भनेर पनि भन्नुभएको थियो। अनि रियालिटी कुराहरू हुन्, तपाईँको चाहिँ केले चलेको होला?
रियालिटी कुराहरू।
तपाईँ यति धेरै पर्फेक्ट हुनुहुन्छ।
म यस्तो, त्यो क्वेसन कस्तो थियो भने मान्छेले भनेको एन्सरलाई मात्रै कुरा गर्छन् के, क्वेसन के थियो भन्ने कुरा यादै गर्दैनन्।
हजुर हजुर हजुर
किनभने क्वेसन के थियो भने तपाईँ यति बलिउड हलिउड स्टार जस्तो देखिन्छ, कति राम्रो हुनुहुन्छ, नायिका जस्तो देखिनुहुन्छ, तपाईँ किन नायिका खेल्नु भएन? मलाई हो कतिजना नायिकाहरू र मोडलहरू मेरो साथीहरू टप लेभलका छन् र कति धेरै स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर
सिङ्गिङ क्षेत्रबाट आएको हो, मैले एल्बमबाट आफ्नो गीत आफैले एल्बम निकालेर आएको मान्छे भएको हुनाले पुँजीले 100% पुँजीले चलेको केटी हो।
हजुर पुँजीले चलाउनु भयो।
किनभने मेरो पैसा जति थियो त्यो लगानी गरेर रिलिज गरेँ गीतहरू, त्यहीँबाट छु अहिलेसम्म म आफ्नै पुँजीले नै चलिराखेको छु।
हजुर हजुर
हो, कति धेरै लेडिजहरू हुनुहुन्छ, एकदम क्यापेबल हुनुहुन्छ, उहाँहरूलाई स्थान दिइँदैन।
हजुर
किन त?
होइन, पैसा लगानी गर भन्छन् के।
हजुर हजुर
लगानी गर्ने हो भने त कसो भने उनीहरूले लगानी गर्दाखेरि चाहिँ एकदम एक्टिभ देख्ने, क्यापेबल देख्ने, लगानी नहुने बित्तिकै अनक्यापेबल देख्ने, त्यो त क्यापेबलको कुरामा स्ट्यान्डमा आएन नि।
हजुर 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 हजुर
म त्यो कुरालाई मात्रै खुलाउन खोजेको कुराहरू हो, क्वेसनलाई एन्सर दिएको हो।
हजुर हजुर।
जो मोडलिङ इन्डस्ट्रीमा चाहिँ स्ट्रगल गरिराख्नु भएको छ उहाँहरूको बोली मैले बोलिदिएको हो।
उहाँहरूको बोली बोल्दाखेरि भोलि मलाई मात्र केही असर पर्छ भनेर त्यतिखेर सोच्नु भएन?
मलाई के असर पर्यो? सत्य कुरा बोले, सत्य कुरा बोले नि त, होइन?
अब एउटाले गर्दाखेरि होइन, तपाईँले एकजनाले गर्दा सम्पूर्ण सेलिब्रेटी चेलीहरूको लागि तपाईँले एउटा उद्धार पनि गर्नुभयो। जसरी तपाईँ पुँजीले चल्नु भएको छ होइन, त्यो पुँजीहरू तपाईँले कसरी उत्पादित गर्नुहुन्छ, कताबाट आर्जन गर्नुहुन्छ होला, त्यो पनि त जान्न चाहनुहुन्छ नि श्रोता दर्शकहरू। हजुर
आर्जन कहाँबाट गर्छ, केबाट गर्छ? म अलरेडी बिजनेस होल्डर मान्छे, अलरेडी बिजनेस इस्टाब्लिस मान्छे।
ए हजुर
मैले जबसम्म जहाँ जाने त्यहाँ बेलादेखि नै मैले चाहिँ बिजनेस गरेर आएको मान्छे हुँ। यस कारणले म चाहिँ बिजनेस होल्डर भएको हुनाले आफ्नो पुँजीले चलेँ, होइन?
हजुर
यदि मसँग राम्रो भोकल छ, राम्रो भोइस छ भनेदेखि त मलाई चान्स नपाउने रहेछु नि त, होइन?
हजुर हजुर हजुर।
यो चान्सहरू चाहिँ धेरैले बुझेर दिनुपर्छ, किनभने भोकलिस्टहरूलाई र मल्टी ट्यालेन्टहरू कति छन् कति छन्, उहाँहरूलाई चाहिँ स्थान दिनुहोस्।
त्यस पछाडि चाहिँ तपाईँ सकेको छैन कुरा होइन, त्यस पछाडि चाहिँ तपाईँलाई स्टेजमा देख्न पाउने कि नपाउने?
होइन, म त स्टेजमा छु त, अस्ति भर्खर फेरि कुवेत पनि गएर आएँ र अबको यो कामहरू सकिसके पछाडिको त सबै स्टेजै स्टेज छ मेरो।
ए हजुर हजुर हजुर। त्यस पछाडि चाहिँ छ नि स्टेजमा रमाइला कुरा होइन, तपाईँ कति धेरै रमाइलो इन्जोय दिनुहुन्छ होइन, विशेष गरेर त तपाईँले प्राय रातै कट्टुको देखाउनुहुन्छ नि, रातो कट्टुको धेरै चर्चा थियो नि होइन, अब चाहिँ कस्तो दिनुहुन्छ होला जस्तो लाग्छ तपाईँले?
यसो छ। खासमा त्यो कुराहरू ठुलो कुरा होइन, सानो कुरालाई नै ठुलो बनाउने, इस्यु बनाउने भएको हुनाले त्यस्तो भएको हो।
हजुर
खास त्यस्तो कुराहरू चाहिँ मान्छेले के भने केटी मान्छे को हो र केटा मान्छे को हो भनेर थाहा छ नि त।
हजुर। को भन्ने थाहा छ है।
थाहा छ भनिसके पछाडि केटी मान्छेले के लाउँछ थाहा छ, केटा मान्छेले के लाउँछ, लाउने कुरालाई किन अङ्कित गर्ने, होइन?
हजुर
त्यो मान्छेको दिमाग चाहिँ लाउने कुरामा अङ्कित नहोस् र एउटा क्यापेसिटीमा हेर्नुहोस् बरु, उसको यो क्यापेसिटी छ, उसले यो गर्न सक्छ, त्यसलाई प्राउड फिल केमा गर्ने भन्ने कुराहरू।
हजुर
खालि मान्छेले के भन्ने कति घिनलाग्दो घिनलाग्दो कुराहरूमा चाहिँ दिमाग राखिदिने, त्यो दिमाग तपाईँहरूको घिनलाग्दो दिमाग नबनाउनुहोस्, तपाईँहरू एकदम घिनलाग्दो दिमागबाट चाहिँ डेभलप हुनुहोस्, त्यही भन्छु।
हजुर। अनि तपाईँ एउटा केटी मान्छे, लेडिज मान्छे होइन, हरेक प्रोग्रामहरूमा जाँदा कुनै बेला होइन, कुनै बेला त्यस्तो कुनै नराम्रो किसिमको शोषणमा पर्नु भएको छ कि छैन अहिलेसम्म?
शोषणमा म परेकै छैन, किनभने मलाई यादै गर्दैनन् होला सायद है। म चाहिँ फ्ल्यास गरिदिइहाल्छु, जे छ त्यो फ्ल्यास गरिदिइहाल्ने केटी हो, त्यस्तै हो।
हजुर हजुर। तपाईँको नजरमा सरस्वती भुजेल के हो? आफ्नै नजरमा?
सरस्वती भुजेल हो, म सरस्वती भुजेल हो र खास सत्यको पछाडि हिँड्ने केटी हो, सत्यको पछाडि हिँड्ने, सत्यमा आधारित कुराहरू गर्ने र कुराहरूलाई खासै नमङ्गाइकन धेरैवटा त्यो ललीबली बाँड्न नि आउँदैन।
तर खास के हो?
सो म स्ट्रेट बोल्ने, स्ट्रेट फरवर्ड होला सिङ्गर हो म, गाउँछु।
त्यही लाग्छ।
एउटा म एकदमै सोसल भावना भएको व्यक्ति हो, त्यो भन्छु म त्यसमा रुचाउँछु, सबैजनालाई माया गर्छु, त्यही हो।
हजुर, thank you, हामीलाई समय दिनुभयो, तपाईँको अमूल्य समय हो है।
हजुर,
अनि आउने दिनहरूको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। अन्त्यमा तपाईँको केही दर्शकहरूलाई, श्रोताहरूलाई के भन्नु छ?
दर्शक श्रोताहरूलाई सरस्वतीले the dark and light movie लिएर आएको छु र नयाँ क्यारेक्टर एउटा तपाईँहरूको लागि चाहिँ नयाँ हुनसक्छ, मेरो लागि पनि नयाँ छ। यस कारणले तपाईँहरूको लागि गीत मात्र होइन, सरस्वतीले एक्ट पनि गरेर देखाउँछ भनेर चाहिँ एउटा मुभी ल्याएको छु। सबैजनालाई हेरेर साथ दिनुहोला यसलाई। अनि त्यस पछाडि कमेन्टहरू गरे पछाडि म कसरी अगाडि बढ्ने फेरि जे भन्नुहोस्, तपाईँहरूको भनाइ अनुसार नै म
सही।